त्यही छोरी धन्न छोरी माइली छोरी पातेर आजसम्म जिउँदो छु, नाइन आजकल त कतिको मरिसक्न थिएँ म त।
माइली छोरीले के भन्नुहुन्छ तपाईँलाई? फोन गर्नुहुन्छ?
गर्ছি नि छोरीले त कति गर्ছি, मेरो त छोरो हो त्यो त।
ए नानु, तिम्रो नाम के हो?
मिरा खत्री।
मिरा खत्री है। कति वर्षको भयो अहिले?
8।
8 वर्षको भयो। ए अनि मम्मीलाई दुःख छ, मम्मीले हामीलाई पढाउन सकिरहेको छैन भन्ने थाहा छ कि छैन तिमीलाई?
6।
थाहा छ है। ए पढ्ने रहर छ तिमीलाई?
ल बाबु उहाँ किताब हेर त।
दिदी कहाँ जानुभयो? अस्ति आउँदाखेरि हुनुहुन्थ्यो नि त्यो दिदी।
त्यो दिदी काठमाडौँ
ए फोन गर्छ दिदीले?
गर्छ।
के भन्छन् दिदीले?
मम्मी सन्चै हुनुहुन्छ भने
हो र? ए दिदीको याद आउँछ है धेरै। अनि मम्मीले चाहिँ अब कापी कलम किन्न नपाउँदा होइन, मम्मीसँग पैसा नहुँदा तिमीलाई पिर पर्छ?
पर्छ।
को भाडा 4000 हो?
हजुर 4000 हो, 3 सालको 12,000 भयो।
कति भयो? ए
त्यही भएर आउनुभएको थियो, कसैलाई राख्छौँ कि त तिर्न नसके पर भन्नुहुन्छ।
वर्षको 4000?
हजुर वर्षको 4000 हो।
ए वर्षको 4000 तिरेर यो घरमा बस्नु भएको छ होइन।
हजुर
अनि चाहिँ अब यो घरको भाडा तिर्न नसके तपाईँलाई निकाल्न पर्छ।
हजुर निकाल्ने भन्नु हो, अरूलाई राख्ने भन्नु हो। छोरीहरूलाई त अब कहीँ पनि पठाउन्न, यी छोरालाई ठुलो छोरालाई कसैले पढाइदिनुहुन्छ भने पर उनीहरूको भविष्य बनोस्, मैले नसकेपछि के गर्ने।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज। दर्शकवृन्द, यति बेला म गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकामा आएको छु। यो परिवारमा म देखिरहेको छु यी सासाना नानीहरू र एकजना छोरा छोरी र सानो बच्चालाई तपाईँ देखिरहनु भएको छ। एकजना आमाले यी तीनवटा छोराछोरीलाई पालिरहनु भएको छ। आफूले काम गर्न नसके पनि जनतन सङ्घर्ष गरेर यी बच्चाहरूलाई पढाइरहनु भएको छ। भोलिको दिनमा पढाउन सकुला या नसकुला, श्रीमानबाट केही सहारा छैन, घर परिवारले हेर्दैन। र आज यो सानो एउटा बुक्रीमा एउटा कटेरो बारेर बसेको थिएँ र आज त्यही कटेरो पनि खाली गरेर जा, अन्त्य जा भनेर चाहिँ हामीलाई भनिसके पछाडि अब कहाँ जाउँ यी छोराछोरी छोडेर भनेर चाहिँ हामीलाई खबर गर्नुभयो। र आज हामी यो परिवारमा आयौँ। खास के भइराखेको छ त, कसरी दैनिकी चलिरहेका छन् र यो घरमा बस्न पाउनु भएन भने कहाँ जानुहुन्छ त यो परिवार लिएर भनेर हामी कुराकानी गर्नको लागि यो घरमा आएका छौँ। नमस्ते
नमस्कार,
भाइ, नमस्ते। नमस्ते नानु।
नमस्ते।
अनि तपाईँको नाम?
निर्मला खत्री।
निर्मला खत्री। अनि तपाईँलाई यसभन्दा अगाडि पनि भेटायौँ हामी, छोरो सानो थियो होइन, छोरो पनि अहिले ठुलो बनाइसक्नु भएछ।
हजुर
कसरी हुर्काउनु भयो यी छोराछोरीलाई? त्यति बेला पनि साह्रै पीडा थियो तपाईँलाई, कसरी यहाँसम्म आउनुभयो?
अझैसम्म पनि त सुख छ र त्यस्तै छ नि गरेर
के गरेर छोराछोरी पाल्नु भएको छ?
के गर्ने, कहिले काम गर्न गइन्छ, कहिले भोके बसिन्छ, कहिले खाएर बसिन्छ। अरूको छोरछोरीले पो राम्रो राम्रो खान्छन्, हाम्रो त त्यस्तै स्थिति छ। के गर्ने, साँझ उ गरे बिहान साँझ नि यत्तिकै सुतमै भने नि मान्छन्।
भनेपछि बिहान बेलुकी भोकै बसेर चाहिँ तपाईँले जिन्दगी कटाइरहनु भएको छ होइन?
हजुर हजुर
अनि छोराछोरीले भोकै बस्नु मान्नुहुन्छ त?
मान्छन्, के गर्ने अब स्थिति यस्तै छ, बाबाले छोडेर गयो, दुःख पाइरहेको छ, मम्मीले कहाँबाट लिएर आउने, मम्मी काम गर्न जान सक्दिनँ भन्छन्।
बाबाले तपाईँको श्रीमानसँग कसरी छुट्नुभयो? के थियो छुट्नुको कारण?
छुट्नुको कारण त खासै छोराछोरी धेरै भयो भनेर जाऊ के अरे, सानो बच्चा यसलाई अब फाल्न भनिरहेको नमान्दाखेरि गरेर
ए कसलाई भन्नु?
यो बाबुलाई।
ए भनेपछि यो बाबु पेटमा हुँदाखेरि
हजुर यो बाबु पेटमा हुँदाखेरि फाल्न भनिरहेको नफालेर धेरै छोरछोरी भयो, अब मैले सक्दिनँ, अब तेरो बाटो तैँले गर, मेरो बाटो मैले गर्छु भनेर छोडेर गएको।
तपाईँले किन फाल्न मान्नु भएको थिएन?
किन फाल्ने, भगवान्ले दिएको कसैलाई नदिएर कस्तो छ, पाल्न सके पालुला, नभए कसैलाई दान गर्ला भनेर पाएँ। के गर्ने, पाउन नि नसकेर अपरेसन गरेको यसलाई त।
अनि श्रीमानबाट यसरी अलगेर बस्दा, श्रीमानले साथ नदिँदा कतिको गाह्रो हुँदो रहेछ, कतिको पीडा हुँदो रहेछ दिदी?
श्रीमान मेरो बा भनेर त मलाई गाह्रो त कतिखेर नि छैन। श्रीमानले उत्तिरबाट कहिले कहिले पनि सुख होइन के दिएको कौनै छोरछोरीबाट पाउँदाखेरि पनि।
भनेपछि
ठुलो माइलो छोरीलाई पाउँदा पनि 500 रुपियाँ पठाइदिन्थ्यो, गर्न कहिले पनि होइन त। रासन पानी कसरी गुजारा गरिसी भन्ने कहिले पनि मतलबै भएन। अहिलेबाट होइन कि यस्तो पीडा गरिरहेको लास्टै भएर कि मैले अहिले नबस्ने साथै भनेर।
अनि उति बेला चाहिँ पेटमा बच्चा हुँदाखेरि पनि श्रीमानले त्यस्तो गर्नुभएछ, तपाईँलाई घात गर्नुभएछ होइन?
हजुर सकेसम्म त मारेरै हिँड्छु भनेर उ मारेरै हिँड्छु भनिरहेको हो।
त्यो छोड्नु दिनु न त। कसलाई?
धन्न भगवान्ले गर्दाखेरि बाँचेको मलाई नानीहरू स्कुल गएको बेलामा पिट्न आएर,
छोड्नु।
नानीहरू स्कुल गएको बेलामा पिट्न आउने, फेरि यहाँ फेरि यस्तो सहारा बन्ने केही पनि छैन, कोही पनि अलिअलि उ गरेपछि झन् दबाउन खोज्छन् यहाँका मान्छेहरूले। दुःख छ भन्दैनन् कसैले।
अनि दिदी अब छोराछोरी कसरी पाल्नुहुन्छ तपाईँले? अब तपाईँले आफै काम गर्न जानु भएको छैन होइन, यसरी चाहिँ
हजुर 3 वर्ष हुन्छ घरमा बस्न लागेको, आजसम्म त गुजारा चलाइरहेको थिएँ मैले, बुढाले नगरे पनि पहिल्यैदेखि है त बुढाले त नगर्ने त, त्यही पनि गुजारा चलाइरहेको थिएँ कि अहिले त लास्टै भएर छोरछोरी अब यस्तो गर्न अपरेसन गर्न पर्दैन होला, राम्रै हुन्छ होला नर्मलै भनेर उ गरेको थिएँ कि भएन।
कहिलेकाहीँ श्रीमानले फोन गरे हुन्थ्यो भन्ने हुन्छ?
हुँदैन मलाई त आजभोलि त कतिखेर पनि हुन्न। कस्तो दुःख काट्यो भन्ने मलाई मात्रै थाहा, कि भगवान्लाई थाहा छ कि मलाई थाहा छ।
के लाग्छ तपाईँको श्रीमानले अर्कै बिहे गरेर गएको जस्तो लाग्छ लाग्दैन?
भित्र लाग्छ मलाई त आजसम्म बस्न नसक्ने हो, एक वर्ष पनि कहिले काट्न सक्ने थिएन म बिना आजसम्म। जहाँ गयो नि साथसाथै इन्डिया गयो नि, जहाँ गयो नि साथसाथै यही त लिएर जाने।
अनि तपाईँको जेठी छोरी कहाँ हुनुहुन्छ?
जेठ छोरीको बिहे भयो,
ए कति छ छोराछोरी तपाईँको?
मेरा त सबै गरेर 5वटा छ, 5वटा छोरछोरी छ।
ए 5वटा छोराछोरी है।
लास्ट यो अपरेसन गर्नु परेको।
ए अनि यो घरमा तपाईँलाई, यो परिवारमा तपाईँलाई कमाएर खाना दिने कोही पनि छैन, कमाएर लिएर दिने कोही पनि छैन, र पनि तपाईँहरू यसरी बसिरहनु भएको छ। कसरी तपाईँ खुसी हुनुहुन्छ? कसरी तपाईँले आफ्ना छोराछोरीलाई पाल्नुहुन्छ? के छ तपाईँले अब के सोचिरहनु भएको छ?
खुसी त कसरी खुसी हुने, मन त कति रुन्छ रुन्छ नि, के गर्ने, कसलाई दुःख देखाउने, दुःख पायो भनेर झन् उ गर्छन् मान्छेहरूले। दुःख पाउनेलाई त हेप्छन्, अलिअलि हुनेलाई त कसले उ गर्छन् र हेप्न सक्दैनन्। एक फेर मेरा पनि छोरछोरी ठुला होलान्, यिनीहरूको सहारा पाम्ला भनेर हो क्या।
के लाग्छ तपाईँलाई भोलि गएर छोराछोरीले मलाई साथ देलान् भन्ने लाग्छ? के तपाईँलाई पनि भोलि पनि छोराछोरीले यस्तै हेला गरे, छोराछोरीले साथ दिएनन् भन्ने के गर्नुहुन्छ त? तपाईँको जिन्दगी त झन् धरापमा हुन्छ नि।
त्यतिखेरसम्म उ गरौँ, छोरछोरीलाई त हुर्काउनु पऱ्यो, के गर्ने अब बाउले गुखा भनेर मैले गु खान सकिनँ, सबैले गु खाएर के गर्ने। अब हेरौँ के अरे छोरछोरी ठुला भएर गर्छन् कि के गर्छन्, त्यतिखेरसम्म अर्कै बाटो गर्नु पर्ला के गर्ने।
अनि कति कति पढेछन् छोराछोरीले?
छोराले ठुलो छोराले 7मा, सानो छोरीले 3मा, ठुलीले 8मा, माइलीले।
अनि तिम्रो नाम के हो?
मिलन खत्री।
मिलन खत्री। कति पढ्छौ?
7मा।
7मा हो। अनि स्कुलमा चाहिँ पढाइको कापी कलम अनि पढाइमा लाग्ने खर्च कसले जुटाइरहेछ?
मम्मीले
मम्मीले। के गरेर कमाउनुहुन्छ मलाई थाहा छ?
नै।
स्कुलमा त कपी किताब त दिनुभएको थियो कि किताबहरू त अहिलेसम्म पैसा बुझाउन सकेको छैन, पैसा मागिराख्नु भयो गर्दाखेरि नसकेर।
के भन्छौ पैसा माग्दा तिमीले बाबु स्कुलमा?
मम्मीले कमाउन सक्नुहुन्न, हामीलाई कसरी दिने हो, कसरी पढाउने हो भन्ने त।
अनि पिर पर्छ होला है सबैको सामुनि पैसा माग्दा सरहरूले होइन, अनि आफूले नबुझाउँदा पिर पर्छ होला होइन?
हजुर
अनि के भन्छौ तिमीले अब म पछि दिन्छु भन्छौ भन्दैनौ?
भन्छ।
के बन्ने रहर छ पछि पढेर?
अब के हुन्छ पछि थाहा हुन्छ।
पछि थाहा हुन्छ। अनि पढ्ने रहर छ?
हजुर
कति पढ्ने रहर छ?
मस्तै पढ्नुहुन्छ
मस्तै पढ्ने रहर छ। ए अनि बुबाको याद आउँछ आउँदैन?
नै।
आउँदैन।
बुवा आइदिए हुन्थ्यो भन्ने हुन्छ हुँदैन?
हुँदैन।
हुँदैन? किन हुँदैन बुवा आइदिए हुन्थ्यो भनेर?
मम्मीलाई पिटी गएर।
मम्मीले पिटेर? ए नानु तिम्रो नाम के हो?
मिरा खत्री।
मिरा खत्री है। कति वर्षको भयो अहिले?
8
8 वर्षको भयो। ए अनि मम्मीलाई दुःख छ, मम्मीले हामीलाई पढाउन सकिरहेको छैन भन्ने थाहा छ कि छैन तिमीलाई?
6।
थाहा छ है। ए पढ्ने रहर छ तिमीलाई?
ल बाबु उहाँ किताब हेर त।
दिदी कहाँ जानुभयो? अस्ति आउँदाखेरि हुनुहुन्थ्यो नि त्यो दिदी।
त्यो दिदी काठमाडौँ
ए फोन गर्छ दिदीले?
गर्छ।
के भन्छन् दिदीले?
मम्मी सन्चै हुनुहुन्छ भने
हो र? ए दिदीको याद आउँछ है धेरै। अनि मम्मीले चाहिँ अब कापी कलम किन्न नपाउँदा होइन, मम्मीसँग पैसा नहुँदा तिमीलाई पिर पर्छ?
पर्छ।
के भनेर सम्झाउँछौ मम्मीलाई, के भन्छौ तिमीले? के भन्छौ? सम्झाउँछौ? मम्मी कहिलेकाहीँ रुनुहुन्छ?
हुनुहुन्छ।
रुनुहुन्छ? ए कति पढ्ने रहर छ तिम्रो?
10।
10सम्म पढ्ने रहर छ? ए अनि तिमीले कापी कलम माग्ने कोसँग हो त यहाँ? कोसँग माग्छौ?
मसित माग्ছি अब भन्ছি मम्मी बेग चाहियो मलाई, बेग छैन, सबैले राम्रो राम्रो लिएर हिँड्छन् भन्छी, बेग किनिदिनु पर्यो भन्छी, कहाँबाट पैसा छ र किनिदिउँ नानी भनेर मैले।
अनि तपाईँले चाहिँ बेग माग्दा कापी माग्दा के भनेर सम्झाउनुहुन्छ त यी बच्चाहरूलाई?
के गर्ने भएसम्म दिने गरेर नभए के गर्ने मागे साथीहरूसित भने।
साह्रै पिर पर्छ आफूसँग केही नहुँदा है।
आफूले गर्न नसक्दा कस्तो हुन्छ भन्ने त मलाई थाहा छ। बाहिरको चिज केही पनि भित्र आउन्न, आफूले गर्न नसकेपछि। त्यही छोरी धन्न छोरी माइली छोरी पातेर आजसम्म जिउँदैछु, नाइन आजकल त कतिको मरिसक्न थिएँ म त।
माइली छोरीले के भन्नुहुन्छ तपाईँलाई? फोन गर्नुहुन्छ?
गर्ছি नि छोरीले त कति गर्ছি, मेरो त छोरो हो त्यो त। त्यही भएर त्यसको याद त मलाई त आउनु नि हुन्न। पढ्न बरु हुन्थ्यो छोरी आइज भनेर भनेपछि म त सक्दिनँ तँ बिना त बस्न त।
ए छोरीलाई पढाउँदा पढाउँदै कमाउन पठाउनु भएको छैन?
कहाँ कमाउनु पठाउने, पढ्न भनेर चाहिँ पठाएको के त्यहीँ उ गर्नुहुन्छ, पढाइदिन्छ हामीले उ गरेर नानीलाई भनेर भन्नुभएको थियो। मैले बरु पढाइ बरु हुँदै भयो आइज भनिरहेको छु।
याद आयो छोरीको? ए अनि आफ्नो दिदीबहिनी सबै मान्छेहरू आफ्ना दिदीबहिनी सबैले राम्रो कमाउँदा राम्रो खाँदा होइन, सबैका छोराछोरीलाई राम्रो पढाउँदा, सबैको दिदीबहिनीहरू राम्रो स्कुलमा छोराछोरीलाई पढाउँदा होइन, राम्रो कपडा लाएर हिँड्दा, राम्रो घरमा बस्दा, श्रीमानसँग राम्रो सम्बन्ध हुँदा तपाईँको अवस्था यस्तो हुँदा कतिको पिर पर्छ तपाईँलाई?
अरू त त्यस्तै हो, भगवान उ पिर त कति पर्छ कति छोरी अरूको छोरछोरी पढ्न हिँडेको देख्दा हाम्रो छोरी पनि त्यस्तै पढ्न हिँड्ने, कस्तो भाग्य लिएर जन्मेছি भन्छु के गर्ने। रहर लाग्छ नि अरूले पढेको देख्दा, अरूको छोरछोरीलाई माया गरेको देख्दा। मम्मी यस्तो गर्छन् उसको बाबाले उसको बाबाले भन्छ, म नसुनी चाहिँ गर्छु, अब के गर्ने।
कहिलेकाहीँ बाबा भइदिएको भए भनेर छोरीहरूले चाहिँ भन्छन्?
त्यो यिनीहरूलाई त धेरै जसो बाबाले पनि पिटिराख्ने गएर त्यो छोरीलाई त माइली छोरीलाई त सानैदेखि पिटिराख्थेँ, मान्दिनँ।
ए
ठुलो छोरीले पनि मम्मी आजभोलि त आनन्द छ, जतिखेर नि मार्छ कि भन्ने डर थियो मलाई भनिरहेको छ। भर्खर पनि त्यसैले फोन गरिरहेको थिएँ।
र
फोन गर्ছি जहिले पनि फोन गरिरहनुहुन्छ।
अनि नानु बाबा आइदिएको भए हुन्थ्यो भन्ने हुन्छ?
हुन्न।
न किन हुन्न?
हामीलाई पिटेर
ए तिमीहरूलाई बाबाले पिट्नुहुन्थ्यो?
हुनुहुन्थ्यो।
तिमीलाई त बाबाले नै माया गर्नुहुँदो रहेछ नि। एकचोटि मलाई फोन गर्नुभएको थियो बाबाले, अनि छोरीलाई देख्नै मन लागेको छ भन्दै हुनुहुन्थ्यो।
देख्न मन लागेको बाबा त लिएर जानु पर्थ्यो नि आफ्नो छोरछोरीलाई। मलाई के खाँचो थियो र मलाई यो मजबुरी भएर बस्नलाई। मैले त आफ्नो ज्यान त जहाँ गएर पाले नि पाल्थेँ, ज्यान हाले नि हाल्थेँ आजसम्म त। यिनलाई मलाई कति कैद छ।
बाबा लिन आउनु जानुहुन्छ र तपाईँ? जानुहुन्न? लुवा जानुहुन्छ नि तपाईँलाई त्यत्तिकै खोसेर? के गर्छौ? जान्नुहुन्न? ए अनि तिमी माला जान्छौ?
जान्छु।
जान्छौ? के गर्नुहुन्छ माला? तिमीलाई के भन्छन् माला? बोलाउनुहुन्छ?
बोलाउनुहुन्छ।
ए अनि
धन्न माइती सहारा माइती हुनुहुन्थ्यो त उ गरे बाँचे आजसम्म माइती हुनुहुन्थ्यो। यहाँ आउनुभएको थियो अस्ति नि बुढी फुबै हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। नानी त अरू त कोही पनि छैनन् सहारा भन्ने त।
अनि गाउँमा तपाईँलाई चाहिँ त्यो श्रीमती नै ठिक नभएर आज अलग भएका हुन् भन्ने भन्थे होइन, अनि त्यो के हो खासमा तपाईँको?
हजुर हजुर श्रीमती नै अक्तिलो, म अक्तिलो त जसलाई पनि बनाउँछन् नि, आफू गतिलो हुन्छन् जो पनि। भन्न त जे पनि भन्दो रहेछन्।
सबै चिज उ गरेपछि त बुढाले चाहिँ छोडेर गएपछि त किन नबनाउनु भन्ने मान्छे बाटो आएछ नि।
अनि कतिको हेला गर्छन् श्रीमान नभएको भनेर चाहिँ, कमाउन नसकेको भनेर चाहिँ कतिको हेला गर्छन्?
अरू चिजमा उ गर्छन्, त्यस्तोमा त उ गर्दैनन्।
अरू के चिजमा?
अरू अरू चिजमा यस्तो यस्तोमा उ गर्छन्, नै भने त त्यस्तो उ गरेर बुढाले उ गरेको भनेर त किन गरून्, गर्दैनन् त्यस्तो त। अग्तिलो रहेछ के अरे, ठिकै गरेछ, उ गरेछौ, राम्ररी बसेछौ, बाँचेछौ भन्छन्।
कसैले हेपेर त बोल्दैनन्?
हेपेर त बोल्दैन त्यस्तोहरू त।
अनि छोरीहरूले के भन्नुहुन्छ?
त्यस्तो हेप्न पाउँदैनन् नि, त्यो टाढा माइत पनि त मेरो यत्नै छ के अरे, त्यसरी माइतीको उसले पनि गर्दैनन् त्यस्तो त। अन्त अन्त जाने भने फेरि हिंसा गर्लान्, हेला गर्लान् भनेर कोही पनि नगएको। त्यही भएर आमा भन्नुहुन्छ, आमा म छन् झन् कोही पनि जानु पर्दैन, यिनी केटाकेटी हुर्किँदै जान्छन्, अलि पछि उ गर्दै गएपछि बरु अलिक कोही गएर उ गर्लिस् भन्नुहुन्छ आमालाई।
अनि छोरीहरूले चाहिँ यसरी पिर गर्दो रहेछन् तपाईँको, धेरै माया गर्दो रहेछन् छोरीहरूले होइन?
छोरीहरूले त मलाई त परान गर्छन्, त्यही भएर यत्तिकै बिमार हुन हुन्न, अस्ति पनि बिमार भइरह्यो, सन्चो छैन कि कस्तो बोलिस्यौ मम्मी भनिरहेको थिएँ, राम्रै छ केही पनि भएन भन्छु।
मम्मीको कतिको माया लाग्छ?
बेसी लाग्छ।
लाग्छ हो? तिमी राम्रोसँग पढ्ने हुन्छ?
हुन्छ।
अब कसरी पढ्छौ त अनि? कापी कलम किनिदिने मान्छे कोही पनि रहन्छ?
हुनुहुन्न। हुनुहुन्न।
हुनुहुन्न है? अनि छोरीहरूलाई अब कसरी पढाउनुहुन्छ, छोरालाई कसरी पढाउनुहुन्छ? तपाईँ यो घरमा अब कसरी भाडा तिर्नुहुन्छ? तपाईँले काम गर्न सक्नुहुन्छ?
नै सकेको छैन अहिलेसम्म, अपरेसन गरेको भएर सकेन। नानी त पहिला पहिला गरिरहेको थिएँ, तिर्थेँ के अरे भाडा 4000 रुपियाँ त केही पनि थिएन, अहिले 3 वर्ष भयो दिन नसकेको नानी जन्मेदेखि।
यो घरको भाडा 4000 हो?
हजुर 4000 हो, 3 सालको 12,000 भयो।
कति? ए
त्यही भएर आउनुभएको थियो, कसैलाई राख्छौँ कि त तिर्न नसके भएर भन्नुहुन्छ।
वर्षको 4000?
हजुर वर्षको 4000 हो।
ए वर्षको 4000 तिरेर यो घरमा बस्नु भएको छ होइन?
हजुर
अनि चाहिँ अब यो घरको भाडा तिर्न नसके तपाईँलाई निकाल्न पर्छ।
हजुर निकाल्ने भन्नु हो, अरूलाई राख्ने भन्नु हो।
कहाँ जानुहुन्छ त निस्केर फेरि अब?
के गर्ने, कहाँ जाने, जनतना दिम लागेर दाइ भनेर बस्नु पऱ्यो के गर्ने, बसेको ठाउँमा नानीहरू लिएर हिँडिरहन पनि भएन, अन्त अन्त जहाँ पाइ हिँडेर पनि रुचाउन्नन्, यहाँ त एकान्त छ र बस्न पाइए।
अनि नानु तिमीलाई यो घरबाट भाडा तिर्न नसकेर निकाल्यो भने कहाँ जाने हो त?
थाहा छैन। थाहा छैन।
घर जान सक्छौ अब फेरि? घर गएर बस्छौ? हजुरआमासँग त बाबाको घरमा?
थाहा छैन।
थाहा छैन? के गर्नुहुन्छ?
जान्नन् मलाई छोडेर त यिनीहरू त कोही पनि कहिले पनि।
तपाईँ पनि त जानुपर्ने होला नि फेरि, तपाईँ पनि जानुपर्ने होला नि यहाँ त निकाल्यो भने त।
हजुर म त रुन्खा बनाउनु उ गर्ने हो के अरे, देशमा त त्यहाँ लडेर भए पनि माग्नु पऱ्यो के अरे, के गर्ने त यिनीहरूको उता नानीहरूको त छोराहरूलाई त राखिदिनु पऱ्यो के अरे, खुट्टा राख्ने उता त्यहाँ लडेर भए पनि पाउनु पऱ्यो नि मैले पाउने ठाउँमा त।
हस् हुन्छ दिदी, अब तपाईँको यो अवस्था देख्दा साह्रै पीडा लाग्यो। छोरा पढ्ने उमेर छ, छोरीले पनि पढ्ने उमेर छ होइन? कहिलेकाहीँ भोक लाग्यो भन्दा, भोकै बसौँ भन्दा छोराछोरीले मान्नुहुन्छ?
अँ मान्छन्, आज केही पनि छैन अनि घरमा केही छैन अनि कहाँ जाने माग्न जतिखेर नि। आमा कहाँ पनि कति गइरहने, अब बुहारीहरू छन् ऊ छन्, जतिखेर पनि माग्न आयो भन्ने हुन्छ, के अन्त।
अनि हुन्छ, जे होस् तपाईँको यो पीडा हामी देख्यौँ, हेऱ्यौँ होइन? अब कसैले तपाईँको छोराछोरीलाई पढ्ने जिम्माले पढ्ने पैसाहरू पुऱ्याउन सके भने खुसी हुनुहुन्थ्यो होला होइन?
हजुर हजुर खुसी हुन्थे, मेरै साथमा बसेर पढाउन सके पर आफैले जाति हुन्थ्यो। अरू मैले सोचेछु ठुलो छोरालाई पनि कसैले त्यस्तै गरिदिनु भएछ भने मलाई केही चाहिन्थेन, नानीलाई पढाइदिए भविष्य बनाइदिए हुन्थ्यो भन्ने सोचेछु।
पढाउन तपाईँले तपाईँको साथमै राखेर कि बाहिर लगाउनु?
बाहिर कसैले पनि पढाइदिनुहुन्छ भने पार राम्रोसित यिनीहरूको भविष्य बनोस् कि, मेरो भविष्य त त्यस्तै गइसक्यो।
छोराहरू कसैले छोरालाई छोरीलाई कसैले पढ्न लान्छु, पढाएर छोडिदिन्छु भनेर भन्यो भने दिनुहुन्छ?
हजुर हजुर त्यही सोचेछु मैले। अब यिनीहरू त उ गर्दिनँ, छोरीहरूलाई त अब कहीँ पनि पठाउन्न, यी छोरालाई ठुलो छोरालाई कसैले पढाइदिनुहुन्छ भने पार उनीहरूको भविष्य बनोस्, मैले नसकेपछि के गर्ने।
पढ्न जान पढाउनुहुन्छ होइन?
हजुर पढाउँछु।
हस् हुन्छ, जे होस् तपाईँको पीडा हामी देख्यौँ, तपाईँलाई पीडा छ होइन? तपाईँको कमाएर दिने कोही पनि छैन, तर अरूको पनि हेरेर मन बुझाउनु होला। यहाँ धेरै मान्छेहरू यसरी परिवारविहीन भएका छन्, श्रीमानविहीन भएका छन् होइन?
हजुर हजुर
के भन्न चाहनुहुन्छ भिडियो हेर्ने सबैलाई?
हेर्नुभएछ भने भए राम्रो लागेछ भने भए केही सहयोग गर्नुहोला।
नानु हामी जान्छौँ होइन, कसैले चाहिँ पढाइ खर्च जुटायो भने तिमी राम्रो पढ्छौ?
पढ्छु।
पढ्छौ? पढेर के बन्ने भनेछौ?
थाहा छैन।
थाहा छैन है?
पढेर के बन्ने हो भन त ल, के भन्छौ ल भन त, थाहा छैन?
नै।
राम्रो पढ्ने है, कसैले पढाइ खर्च जुटाएछ भने तिमीले राम्रो पढ्ने हुन्छ।
हुन्छ।
हुन्छ, हस् हुन्छ दिदी, हामी छुट्टिन्छौँ। हस् नमस्ते। नमस्ते नानु,
नमस्ते।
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 GTV हरपल तपाईँको हृदयमा।